आदरणीय दर्शक महानुभाव, पछिल्लो समय देश कोरोना भाइरसको कहरमा छ र यति बेला मुलुक नै अर्थतन्त्र धरापमा रहेको बेलामा ठुलो सङ्कट यति बेला देखिएको छ र यसैबीच नेपालमा विशेष गरी भारत लगायतका तेस्रो मुलुकबाट भित्रिने नेपालीको सङ्ख्या पनि अत्याधिक बढेको छ र यससँगै विभिन्न अथवा धेरै युवाहरू यति बेला बेरोजगारीको शिकार बनेका छन् र यसैबीच बेरोजगारीकै समस्यामै आधारित रहेर एउटा समुदायमा चाहिँ विभिन्न चुनौतीका सामना गर्दै एकजना यस्तो व्यक्तित्व जसले चाहिँ आफूले आफैलाई उद्यमी बनाएर यति बेला आफूले भनौँ न आफ्नो परिवार चलाइरहेका घटनाहरू पनि तपाईँ हाम्रो अगाडि स्पष्ट छन् र यसै विषयमा हामी यस्तै व्यक्तिको खोजी गर्दै धनगढी उपमहानगरपालिकाको फुलबारी क्षेत्रमा पुगेका छौँ र यस क्षेत्रमा आइपुग्दा एकजना यस्तो महिला जसले पढाइ पनि छोडिसकेर आफ्नो परिवारलाई यति बेला सानो मोबाइल पसल गरेर आफ्नो परिवार चलाइरहनु भएको छ, लक्ष्मी चौधरी, जसले चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 19 को बजारमै राखिएको एउटा निर्जला मोबाइल ग्यालेरी चलाएर आफ्नो परिवार चलाइरहनु भएको छ। उहाँसँगको विशेष कुराकानी र उहाँसँगको अवस्थाको मध्यनजर र उहाँको अवस्था पहिल्याउँदै अर्थ सरोकारको टिम यस क्षेत्रमा पुगेको छ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी निर्जला मोबाइल ग्यालेरीमा छौँ र सबैका लागि एउटा प्रेरणाको स्रोत बन्नु भएकी एकजना त्यस्तो व्यक्तित्व जसले सबै युवाहरूलाई, सबै युवा भनौँ न यति बेला जो जो बेरोजगार भइयो, हामीलाई चाहिँ सरकारले हेरेन भनेर चौतर्फी रूपमा चाहिँ भौतारिरहनु भएको छ, उहाँहरूको लागि प्रेरणाको स्रोत बन्नुभएकी लक्ष्मी चौधरीसँग आज हामी विशेष कुराकानी र उहाँसँग चाहिँ विशेष रूपमा चाहिँ कुराकानी गर्ने पक्षमा छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
मोबाइल सब चलाएर बस्नु भएको छ यहाँ, के छ अवस्था अलिकति बताइदिनुहोस् न।
अवस्था चाहिँ लकडाउनले गर्दा अलि गम्भीर छ, चलिरहेछ पसल।
ठ्याक्कै अहिले तपाईँको उमेर चाहिँ कति भयो?
उमेर मेरो 24 वर्ष।
24 वर्ष हुनुभयो।
हजुर।
विवाह गरिसक्नु भएको छ?
विवाह भएको छ। हजुर।
के छ परिवार कतिजनाको हुनुहुन्छ?
परिवार 4 जनाको परिवार छ।
4 जनाको परिवार।
हजुर।
अलिकति मलाई सोध्न मन लाग्यो, जस्तै तपाईँले यति ठुलो, यति भनौँ न यति ठुलो पसल चाहिँ खोल्नु भएको छ, यो गाउँ ग्रामीण क्षेत्र भएर पनि आफै एउटा महिला होइन, तपाईँले एउटा पसल खोल्नु भएको छ। यो पसल खोल्नुभन्दा अगाडि चाहिँ तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि जान्न मन लाग्यो, के छ तपाईँको फ्यामिली ब्याकग्राउन्ड अलिकति बताइदिनुहोस् न।
फ्यामिली ब्याकग्राउन्ड पहिला म सानैमा बिहे गरेँ होइन, बिहे गरेपछि एसएलसी दिएर पढाइ छोडेँ। अनि पढाइ छोडेपछि घर घरमा आएर यो स्टेम परियोजनाले यो फर्म भरिदिनु भयो, एसएलसी अझै एकचोटि दिने भनेर फेल भएकाहरूलाई। अनि मैले त्यो फर्म भरेँ। अनि फर्म भर्दाखेरि एसएलसी दिएर पास पनि भएँ। त्यही अवस्थामा अनि यही स्टेमदेखि यो बेरोजगारहरूलाई फर्म भरायो। अनि मैले श्रीमान चाहिँ यही मोबाइल पसल थियो सानोतिनो, योभन्दा पहिला अझै सानो थियो। अनि मैले मोबाइल पसलकै फर्म भरेँ। अनि त्यसमा तालिम लिएँ 45 दिनको, त्यहाँ धनगढी आशिष मोबाइल ग्यालरीमा। अनि त्यहीँबाट तालिम लिएर अनि यो तालिम लिएपछि अनि स्टेमदेखि जिटिएफ लोन लिएँ 1.5 लाखसम्म। अनि यो पसललाई अगाडि बढाएँ अनि चलिरहेछ पसल।
अहिले के छ व्यापार कस्तो छ अहिले?
व्यापार पहिला राम्रैसँग चल्यो, अनि लकडाउन भएर बिचमा अलि लो छ अचेल।
तपाईँको परिवार चाहिँ कस्तो मिडल क्लासको हो अथवा अलिकति भनौँ न निम्न वर्गको हो अथवा ठिकै छ अहिले चलिरहेछ हाम्रो राम्रै छ परिवार धनीमनी हो अथवा कस्तो खालको परिवार?
चलिरहेछ, सबै थोक पुगेछ, मिडियम खालकै हो।
जस्तै अब तपाईँले यो पसल गरेर बस्नु भएको छ यो ग्रामीण क्षेत्रमा, यो पसल सञ्चालन गर्नको लागि चाहिँ तपाईँलाई कसैको देखेर गर्नुभएको हो या कसैले चाहिँ गर भनेर गर्नुभएको हो अथवा भनौँ न एउटा प्रेरणाको स्रोत चाहिँ के हो तपाईँको?
प्रेरणाको स्रोत भन्दाखेरि मैले आफैले गरेको हो। पहिला श्रीमानले चलाउनुहुन्थ्यो। अनि यो फर्म आछ बेरोजगारहरूलाई, अनि मोबाइलको पनि फर्म थियो, अनि त्यसैमा भरेँ मैले, अनि आफै गरेको हो।
तालिम चाहिँ कति महिना लिनुभयो?
45 दिन।
45 दिनमा तालिम लिएर गर्नुभयो?
हजुर, 45 दिनमा तालिम लिएर गरिरहेको छु। अनि नजानेको कुरा श्रीमानले पनि सिकाइदिनुहुन्छ।
के छ अहिले सबै मोबाइलहरू बनाउनुहुन्छ अथवा के छ, के के बनाउनुहुन्छ, के छ अवस्था?
सबै त भन्न सकिन्न, अब जे आउँछ सबै गर्छु। नआएको कुरा चाहिँ श्रीमानलाई सोध्छु अनि सरहरूलाई सोध्छु त्यहाँ धनगढी।
जस्तै तपाईँको यो हौसला, तपाईँको यो ऊर्जा देख्दाखेरि हामीलाई पनि एउटा आश लाग्दो रहर उब्जिएर आउँछ र यो देख्दाखेरि चाहिँ एउटा त्यस्ता धेरै युवाहरू हुन्छन् जसले चाहिँ बेरोजगार भएर तपाईँले देखिरहनु भएको होला, तपाईँकै साथीहरू पनि कयौँ साथीहरू यति बेला घरमै बस्ने मात्रै काम छ, उहाँहरू चाहिँ खासै त्यति धेरै गर्नुहुन्न, किनभने एउटा बेरोजगार भइसकेपछि बेरोजगारीको समस्या पनि एउटा छुट्टै छ। तपाईँ आफै एउटा पसल सञ्चालन गरेर बस्नु भएको छ, कस्तो लागिरहेछ? अथवा मैले आफूले पसल सञ्चालन गर्दाखेरि पारिवारिक सपोर्ट कस्तो छ, परिवारको सहयोग कस्तो छ?
परिवारको सपोर्ट चाहिँ मेरो एकदमै छ। अब श्रीमानले चाहिँ अब पहिला मोबाइलको काम गर्नुहुन्थ्यो, अनि पछि म यो तालिम लिइसकेपछि उहाँले डिजे किन्नुभयो, बिहेमा जानुहुन्छ, अनि सबै पसलको काम म आफै हेर्छु उहाँ नभएको बेला सबै। अनि नआएको चाहिँ अलिअलि नआएपछि श्रीमानले सहयोग गरिदिनुहुन्छ, यसरी बनाऊ भनेर, अनि म आफै गर्छु, सब
त्यसो भए मोबाइल बनाउने सबै सामानहरू यताउता सबै बिजनेस आफै सम्हाल्नु भएको छ।
आफै सम्हाल्छु। अब टाइम नभएको बेला श्रीमान जानुहुन्छ, अनि नत्र म आफै गएर सामान लिएर आउँछु।
जस्तै अब यो व्यापारबाट दैनिक कति जति आम्दानी गर्नुहुन्छ, के छ अवस्था?
अवस्था कहिले अब बजार हेर्दा त सानोतिनो भइहाल्छ, कहिले फाइदा जति 2-3 हजारसम्म हुन्छ दैनिक, यस्तै 4-5-6 हजारसम्म दैनिक भइहाल्छ।
भनेपछि दैनिक 5,000को फाइदा गर्नुहुन्छ भनेपछि महिनामा तपाईँको भनौँ न 1 लाख जति फाइदा तपाईँले बचाउनुहुन्छ।
महिनामा 1 लाख जतिको त खर्च गरेर सबै जोडेर हुन्छ होला। फाइदा जति त अब 10-15 हजारसम्म अलिकति बस्छ, नत्र सामान किन्यौ राख्यौ फेरि बेच्यो, यही हो कार्य।
काम गर्न चाहिँ कतिको गाह्रो रहेछ?
अब बनिहाल्यो भने गाह्रो छैन। अब कुनै अप्ठ्यारो कामहरू आउँछन् त्यसमा अप्ठ्यारो लाग्छ, कुनै बन्दैनन् त्यसमा धेरै मेहनत गर्नुपर्छ, अप्ठ्यारो लाग्छ। मोबाइलको सानो सानो मसिन हुन्छन्, त्यसमा पूर्जाहरू एकदम अप्ठ्यारो हुन्छ, त्यसमा अप्ठ्यारो लाग्छ।
जस्तै तपाईँ एकजना आफै पनि एउटा महिला हुनुहुन्छ, विवाहित हुनुहुन्छ, तपाईँले यसरी पसल सञ्चालन गरिरहँदाखेरि बाहिरबाट आउने ग्राहकले एउटा अलिकति हाम्रो समाजको दृष्टिकोणमा चाहिँ महिला र पुरुष भन्ने बित्तिकै अलिकति विभेद टाइपको पनि छ, यहाँलाई राम्रोसँग थाहा छ, त्यो समस्यामा तपाईँ झेलेर पनि आइसक्नु भएको छ। त्यस्तो चाहिँ कतिको पाउनुहुन्छ अथवा भनौँ न ए महिलाको महिलाले राखेको रहेछ पसल भन्ने ग्राहकहरूले त्यो किसिमले हेर्ने त्यो अवस्था कतिको छ?
मान्छेहरू आउँछन्, खै श्रीमान भन्नुहुन्छ होइन, अनि म भन्छु बाहिर गएको छन्, के काम छ भन्नु पर्यो भन्छु। अनि मोबाइल बनाउनु छ, तिमीलाई आउँछ र आउँछ भन्छु। अनि बनाएर दिएपछि ओहो आउँदो रहेछ भनेर प्रशंसा गरेरै जान्छन्। सबैजना आउँछन्, सबैजना बनाउनु दिन्छन्। पहिला त अब श्रीमानलाई नै सोध्छन्, महिला भनेर ह्या आउँदैन होला भन्छन्। अनि म भन्छु के काम गर्नु पर्यो, के सेवा गर्नु पर्यो दिनुहोस्, मलाई पनि आउँछ। अनि बनाएर दिएपछि विश्वास मान्छन् कि आउँदो रहेछ भनेर।
सुरु सुरुमा त निकै गाह्रो भयो होला,
गाह्रो भयो, मान्छेलाई विश्वास दिलाउन गाह्रो छ यो समाजमा, महिला भन्ने बित्तिकै गाह्रो छ, तलमै नै राख्छन्।
झन् गाह्रो छ।
अनि काम गरेर देखाइसकेपछि अनि मात्रै विश्वास गर्छन्, आँखाले देखेर कानले सुनेर हुँदैन, देखेर मात्रै विश्वास गर्ने गर्छन्।
जस्तै एउटा हाम्रो समाजमा छ नि एउटा महिला विभेदको समस्या छ, त्यसलाई चाहिँ तपाईँले एउटा भनौँ न एउटा चुनौती पनि हो हाम्रो समाजको लागि, किनभनेदेखि बच्चैदेखिबाट हाम्रो पुर्खाहरूले पनि एउटा महिला विभेद अथवा महिला पुरुष बिचको विभेद चाहिँ कायमै गर्दै आएका छन्। यस बिचमा चाहिँ तपाईँ एउटा यत्रो पसल थापेर बस्नु भएको छ, गाह्रो पक्कै पनि भएको छ, चुनौती पक्कै पनि थाहा भएको छ। जस्तै पहिलाको समय र अहिलेको समयमा के छ फरक, के पाउनु भएको छ यहाँले, परिवर्तन चाहिँ के भएको छ?
परिवर्तन अब ठुलै भएको छ भन्नु पर्यो। अब पहिला घरमा मात्रै काम गर्थे महिलाहरू, खालि चुल्हा चौका सम्हाल्ने, खाना खुवाउने, घरको बालबच्चा हेर्ने, त्यति मात्रै घरमा बसिराख्ने काम। अब म घरमा पनि काम गरिरहेको छु, बाहिर पनि गरिरहेको छु, श्रीमानलाई सबै सघाइरहेको छु। अब 4 जनाको परिवार छ, आरामले कटिरहेको छ,
पसलकै व्यापारले तपाईँहरू परिवार चलाउनु भएको छ। त्यसो
पसलकै हो।
खासमा तपाईँले पढाइ चाहिँ किन छोड्नुभयो, मलाई अलिकति जान्न मन लाग्यो। उमेर पनि तपाईँको भनौँ न सानै उमेरमा चाहिँ विवाह पनि गर्नुभएको रहेछ, अनि सानै उमेरदेखि चाहिँ अलिकति पारिवारिक माहौलमा पनि घुलमिल हुनुभएको रहेछ। यो भनौँ न पढाइ किन छोड्नुभयो अथवा सानै उमेरमा विवाह किन गर्नुभयो यहाँले?
म सानै उमेरमा पढाइ छोड्नुको कारण चाहिँ पहिला लभ म्यारेज गरेर भागेर आएको मैले। अनि सानोमा अब बच्चा भयो, अनि बच्चा भएपछि पढाइ छोड्नु पर्यो। अनि त्यही पढाइ छोडेपछि, त्यही बिहे गरेपछि पढ्ने कि काम गर्ने, घरकाले परिवार ठुलो, अब काम गर्नु पर्यो, पढाइमा त्यति ध्यान गएन, फेल भए। अनि अब पछि सानो परिवार भएपछि श्रीमानको सबै सपोर्ट पाइयो, अनि जे मन छ त्यही गर्न पाएको छु सबै।
जस्तै पढाइ छोडिसक्नुभयो, पढाइ छोडेर पनि एउटा व्यवसाय सम्हाल्नु भएको छ, यो आफैमा एउटा ठुलो कुरा हो, चुनौतीको कुरा पनि हो, सबैले गर्न पनि सक्दैनन्। अब यो गरिराख्दाखेरि कता कता मनमा मैले पनि त्यति बेला पढिदिएको भए भन्ने त्यस्तो मनमा कहिले आउँछ?
त्यस्तो अब समय त्यस्तै थियो, अब आफूले पनि जानिएन, त्यस्तो लाग्दैन। अब आफ्नो खुट्टामा आफै उभिया छु, त्यसमा गुनासो छैन मलाई। अब सायद अब पहिले बिहा नगरे भए सायद पढिन्थ्यो होला, अब नजानेरै हो बिहा गरियो अनि पढाइ पनि छुट्टियो। अनि तर पनि फेरि स्टेमदेखि एसएलसी दिएँ, त्यसमा पास भएँ। अनि यो तालिम लिइसकेपछि अब आफ्नो खुट्टामा उभिएर आफ्नो व्यवसाय चलाइरहेको छु, त्यसैमा खुसी छु,
सन्तुष्ट हुनुहुन्छ आफ्नो व्यवसायदेखि व्यापारदेखि? त्यसो भए
सन्तुष्टि छु।
जस्तै अब तपाईँको गाउँ समाजमा तपाईँले देख्नु भएको छ, तपाईँकै साथीहरू पनि यति बेला बेरोजगारी भएर बस्नु भएको छ होइन? धेरैजसो युवाहरू त विदेशी नै प्लानमै हुनुहुन्छ, धेरैजना विदेशी पनि सक्नुभयो होला। र कतिपय विशेष गरी महिलाहरूको हकमा हेर्ने हो भने प्रायःजसो महिलाहरू जति पढे पनि गाउँघरमै घरकै काममा सीमित हुने गरेका छन्। यो तपाईँले तपाईँकै घरको भनौँ न वरपर पनि देखिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? वास्तवमै तपाईँले एउटा यति राम्रो काम गर्नुभएको छ, यो काम चाहिँ एउटा प्रशंसनीय काम पनि हो। अब ती महिला अथवा ती तपाईँका साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
अब जति धेरै पढे पनि अब बेरोजगार भएर नबस्ने, केही सिप सिक्ने। अब सिप सिकेछौ भने त्यसलाई सदुपयोग गर्ने। बजार राखिसकेपछि एउटा दुईवटा सामान बिक्ने गर्छन्। जब हल्ला प्रचार हुन्छ तब ग्राहककोहरू पनि आइराख्छन्, आफ्नो सामान पनि गइराख्छ। हातमा सिप भएपछि जहाँबाट पनि ग्राहक आइराख्छन्। त्यही भएर घरमा नबस्ने। अब पढे लेखेर पनि सबै ठाउँमा अब त्यस्तो रोजगार पाइँदैन, सिप सिकौँ, आत्मनिर्भर भएर बसौँ भन्छु।
कति राम्रो सोच तपाईँको, सिप सिकौँ आत्मनिर्भर बनेर बसौँ, आफै पनि यति राम्रो काम गरिरहनु भएको छ। जस्तै अब अलिकति भन्नुपर्दा अब यो महिलाको विषयमा ग्रामीण अलिकति सहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा अलिकति बढी नै छ। र अन्त्यमा एउटा कुरा तपाईँले के भनिदिनुहोस् भने, जस्तै तपाईँहरूलाई भनौँ न गाउँघरमा चाहिँ महिला पुरुष भनेर विभेद गर्ने, महिलाले चाहिँ गर्न सक्दैन भन्ने किसिमका कैयौँ सवालहरू उठिरहेको हुन्छन्, महिलाप्रति चाहिँ कैयौँ प्रश्नहरू उठाइएका हुन्छन्। ती प्रश्नहरूप्रति यहाँको भनौँ न प्रतिक्रिया के छ, अथवा त्यस्तो भन्ने व्यक्तिहरू अथवा महिला विभेद गर्नेहरूका लागि यहाँको प्रश्न अथवा यहाँको प्रतिक्रिया चाहिँ के छ?
अब हाम्रो गाउँघरमा यस्तै छ, यस्तो काम सिकेर के गर्छौ, गर्ने सर्ने केही होइन, खालि बस्ने हो, काम सिक्यौ त्यसै बस्यो थन्किएर भन्नुहुन्छ। तिनीहरूलाई म भन्ने गर्छु, अब सिप सिक्छन्, सपोर्ट दिँदैनन् घरकाले। काम सिकिसकेपछि त्यसलाई सपोर्ट दिने गर, म सपोर्ट दिउँला भनेर घरकाले दिनु पर्यो। अनि के गर्छ त्यसपछि गर्न नजानेपछि त्यसलाई सल्लाह दिनु पर्यो कि यसो गर उसो गर भनेर। हालमा सपोर्ट दिने गर अनि अगाडि पक्कै बढ्छन्, सपोर्ट नदिएर हो घरकाले।
अब अन्त्यमा तपाईँ जस्तै धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब मसँग सिकेको पनि धेरै छन्, त्यसै बसिरहेका छन्। अब अस्ति भर्खर एउटा मेरो बहिनीले सँगै मसँग पार्लर सिकेकी, दिदी म के गरौँ पार्लर सिकौँ, सिकेँ। अब सँगै तपाईँले मोबाइल ग्यालरी सिक्नुभयो, पसल राख्नुभयो, म त अब स्टेमदेखि तालिम लिएँ, अब जिटिएफ लोन लिएपछि डुब्ने त होइन भनिरहेको सोचिरहेको थिएँ त्यसले। अब मैले भने गर, सपोर्ट पाइन्छ, नगरेपछि डुबेपछि पनि फेरि जिटिएफ लोनले नै फेरि हेर्छ, अझै थपिदिन्छ गर भनेर भन्थेँ। उसले सोचिरहेछ, प्लान बनाइरहेछ।
हस्, तपाईँ काम एकदमै राम्रो गरिरहनु भएको छ, शुभकामना, राम्रो गर्दै जानुहोस् र सबैलाई चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्नु भएको छ। गाउँ समाज परिवर्तन गर्न सबैभन्दा ठुलो भूमिका हाम्रै हुन्छ। एकदमै अगाडि बढ्दै जानुहोस्, यहाँलाई शुभकामना छ।
हजुर धन्यवाद।
यस क्षेत्रमा आइपुगेर लक्ष्मी चौधरीसँग गरेको कुराकानीबाट यति बेला यो क्षेत्रमा स्टेम परियोजनाले युवा बेरोजगारीको समस्या निर्मूल पार्नको लागि ठुलो भूमिका खेलेको कुरा पनि हामीले थाहा पायौँ। र यो कुरा थाहा पाए लगत्तै हामीले स्टेम परियोजना अन्तर्गत इकोनोमिक डेभलपर प्रोग्रामको सिनियर प्रोजेक्ट अफिसरसँग पनि कुराकानी गरेका छौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जस्तै अब हामी चाहिँ आत्मनिर्भर महिलाको खोजी गर्दै फुलबारी क्षेत्रमा पुग्यौँ र त्यो क्षेत्रमा पुग्दाखेरि चाहिँ त्यहाँ कतिपय महिलाहरूले यो जिटिएफ लोनबाट चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेर आफ्नै खुट्टामा उभिएको पनि पायौँ। र पछिल्लो समय चाहिँ यो जिटिएफ लोनको बारेमा के हो, यसलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ भन्ने विषयमा अलिकति बताइदिनुहोस् न।
क्वेसनको लागि धन्यवाद। यो जिटिएफ भनेको अब यसलाई चाहिँ हामीले यो स्टेम परियोजना युकेएड फन्डेड प्रोग्राम हो। यो स्टेम परियोजनाबाट लागू भएको यो जिटिएफ भनेको आफ्नो शिक्षालाई चाहिँ निरन्तरता दिन नसकेको 16देखि 34 वर्षको बालिका अथवा युवा महिला भनौँ, उहाँहरू चाहिँ आफ्नो शिक्षालाई निरन्तरता दिन नसकेकोले उहाँहरू चाहिँ केही सिपमूलक तालिम लिइसकेपछि उहाँहरूले चाहिँ सहकारी मार्फत चाहिँ लोन लिएर चाहिँ व्यवसाय सुरु गर्ने यो जिटिएफ फन्ड हो। यो फन्डलाई चाहिँ स्टेम परियोजनाले 4वटा कोअपरेटिभलाई चाहिँ सहकारीलाई दिएको छ र त्यो कोअपरेटिभ मार्फत चाहिँ उहाँ बहिनीहरूले के अरे 2.5 लाख रुपियाँ जति उहाँहरूले लोन स्वरूप चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ बिना धितो सहुलियत दरमा चाहिँ सहुलियत ब्याजमा चाहिँ छ यो लोन। र त्यसरी चाहिँ उहाँहरूले आफ्नो सिपमूलक तालिम अनुसार सिप अनुसार चाहिँ उहाँहरूले यो लोन लिएर व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो शिक्षा निरन्तरता भनेको चाहिँ अब शिक्षामा पहुँच पनि नभएको, आफ्नो जस्तै कोही चाहिँ एसईई पास गरेर के अरे आफ्नो पढाइलाई निरन्तरता दिन नसकेको बहिनीहरू हुनुहुन्छ, अथवा एसएलसी फेल भएर घरमै बसेको जो चाहिँ अब 4-5 पटक एसएलसी दिँदाखेरि पनि उहाँहरू पास हुन नसकेको र अब के गरौँ के गरौँ अब स्कुल के अरे पढाइलाई पनि निरन्तरता दिन नसकेको त्यस्तो बहिनीहरू लाई चाहिँ यदि सकेसम्म चाहिँ उहाँहरूलाई पढ्नुहोस् भन्ने हाम्रो चाहिँ सन्देश हो। उहाँहरूलाई पढ्नुहोस्, शिक्षालाई चाहिँ नछोड्नुहोस् होइन, पढाइलाई कन्टिन्यू दिनुहोस् भनेर भन्छौँ। यदि उहाँहरूले चाहिँ होइन अब म पढ्दिनँ भन्ने चाहिँ निरन्तरता दिन सक्नु भएन भने उहाँहरूलाई चाहिँ सिपमूलक तालिम दिएर उहाँहरूलाई चाहिँ व्यवसाय गर्न लगाउने चाहिँ हाम्रो यो जिटिएफ फन्डको चाहिँ उद्देश्य छ।
जस्तै तपाईँहरूले यो परियोजना अन्तर्गत रहेर काम गर्न थालेको कति भयो?
यो परियोजना अब स्टेम परियोजना चाहिँ अहिले चार वर्ष भइसक्यो। फर्स्ट फेज, यो सेकेन्ड फेज हो। अब सेकेन्ड फेजमा चाहिँ के अरे यो फर्स्ट फेजदेखि नै जिटिएफ फन्ड हो। यो जिटिएफ भनेको घुम्ती कोष नै भनौँ होइन। यो फन्डमा चाहिँ अहिलेसम्म हाम्रो लगभग 406 जना बहिनीहरूले चाहिँ लोन लिएर व्यवसाय गरिराख्नु भएको छ। त्यो व्यवसाय गर्ने बहिनीहरू चाहिँ कोही कुखुरा पालन, कोही ब्युटिसियन, कोही टेलरिङ, अनि धेरै यस्तै सानो सानो व्यवसायहरू, किराना पसलहरू, नास्ताको पसलहरू त्यसरी चाहिँ गरिराख्नु भएको छ। र 406 जना बहिनीहरूले चाहिँ अहिले चाहिँ निरन्तर चाहिँ व्यवसाय गरिराख्नु भएको छ। र कोही बहिनीहरू एक्सपान्सनको लागि लिनु भएको छ भने कोही चाहिँ सुरुवात गर्नलाई पनि लिनु भएको छ त्यो व्यवसायहरू, त्यसरी चाहिँ छ।
यो जस्तै तपाईँहरूले उहाँहरूको पारिवारिक स्थिति हेरेर दिने गर्नुहुन्छ अथवा के को आधारमा कसरी मूल्याङ्कन गरेर दिनुहुन्छ?
हाम्रो यसमा चाहिँ क्राइटेरिया छ, सबैलाई दिँदैनौँ हामीले होइन। यो के अरे लोन चाहिँ के अरे मैले अघि पनि भने शिक्षालाई चाहिँ निरन्तरता दिन नसकेको बहिनीहरू, युवा महिलाहरू भनौँ न, यसमा चाहिँ हाम्रो स्टेम परियोजनाबाट क्राइटेरिया छ, जस्तै एसएलसी फेल भएको बहिनीहरू, अनि एसईई परीक्षा दिएर एसईई पास गरेर आफ्नो पढाइलाई निरन्तरता दिन नसकेको बहिनीहरू, अर्को चाहिँ 16, त्यो फेरि त्यो पनि हो र उमेर पनि यसमा क्राइटेरिया छ, उसको 16देखि 34 वर्षभित्रको हुनु पर्यो र 2066 सालदेखि 2076 भनौँ न अहिलेसम्म चाहिँ के अरे फेल भएको एसईई पास अथवा एसईई पास भएर निरन्तरता दिन नसकेको अथवा फेल भएर घरमै बसेको त्यस्तो बहिनीहरूलाई चाहिँ क्राइटेरिया छ। सो त्यो क्राइटेरिया अनुसार चाहिँ हामी यो लोन प्रोभाइड गर्छौँ। र अहिलेलाई चाहिँ हाम्रो स्टेम परियोजना, जहाँ चाहिँ हामी स्टेम परियोजना छ त्यो वर्किङ एरियाभित्रको बहिनीहरूलाई मात्र दिन्छौँ। र हाम्रो स्टेम परियोजनाको 30वटा स्कुल छ, काम गर्ने स्कुल, र त्यो स्कुलभित्र पढेको बहिनी चाहिँ हुनु पर्यो।
जस्तै यो सुदूरपश्चिमको हकमा चाहिँ तपाईँले यो परियोजना कुन कुन क्षेत्रमा लागू गर्नुभएको छ अथवा कतिजना जति चाहिँ यसबाट लाभान्वित भएका छन्?
अब यसमा चाहिँ हामीले 30वटा स्कुल भनिहालेँ होइन, 30वटा स्कुल छ। यो 30वटा स्कुलमा अध्ययनरत सबै बहिनीहरू हाम्रो चाहिँ के अरे यो लाभान्वित हाम्रो बेनिफिसियरिज नै भनौँ न होइन। यो 30वटा स्कुलमा अध्ययन गरेको बहिनीहरू चाहिँ हुनुहुन्छ भने उहाँहरूले चाहिँ लोन पाउनुहुन्छ। र अर्को क्राइटेरिया के छ भनेपछि यदि तिनवटा क्राइटेरिया छ, हाम्रो स्टेम स्कुलमा पढेको बहिनी हुनु पर्यो, अर्को चाहिँ 16 देखि 34 वर्ष उमेरभित्रको हुनु पर्यो। अनि यदि नयाँ कोही व्यवसाय गर्दैछ भनेपछि त्यो व्यावसायिक योजना र सिपमूलक तालिम लिएको पनि हुनु पर्यो, यदि लिएको छ भने त्यसको प्रमाणपत्रहरू। अनि त्यसपछि यदि अर्को एरियाबाट बिहा गरेर स्टेम परियोजनाको एरियाभित्र, स्कुल एरियाभित्र यदि बिहा गरेर त्यो बहिनी 16 देखि 34 वर्ष उमेरकै बहिनी चाहिँ आएको छ भनेपछि उसले चाहिँ त्यही 16 के अरे 10 देखि 10 पास फेल पनि भएको हुनु पर्यो। त्यस्तो छ भनेपछि त्यो बहिनीले पनि लोनको लागि एप्लाई गर्न सक्छ र त्यो लोन फेरि हामी डाइरेक्ट दिँदैनौँ, सहकारी मार्फत चाहिँ यो चाहिँ हुन्छ सबै त्यसरी चाहिँ।
जस्तै तपाईँहरूले यो जिटिएफ फन्ड दिइरहँदा, यो परियोजना अन्तर्गत काम गरिरहँदा जस्तै कतिपय महिला, यसको उद्देश्य भनेको चाहिँ खासमा महिला अभिवृद्धिकरण नै हो त्यसो भए।
हो, आर्थिक रूपमा उनीहरूलाई क्रियाशील बनाउन भनौँ न, क्रियाशील आर्थिक रूपमा क्षमता अभिवृद्धि गराउन होइन, उनीहरूले व्यवसाय गरेर उनीहरू आर्थिक रूपमा सक्षम हुन् भनेर चाहिँ यो मुख्य उद्देश्य चाहिँ यो हो हाम्रो जिटिएफ फन्डको चाहिँ। यो चाहिँ घुम्ती कोष, यो घुमिराख्ने कोष हो र यो सहकारी मार्फत चाहिँ उनीहरूले लिन सक्छन्, व्यवसाय गरिराखेका पनि छन् अहिले चाहिँ थुप्रै बहिनीहरू र अनगोइङ पनि छन्। अहिले यो लकडाउनको कारणले होइन, यो कोभिडको लकडाउनको कारणले उहाँहरूले चाहिँ लोन लिन पाइराख्नु भएको छैन, प्रोसेसमा हुनुहुन्छ। तर अब लकडाउनले गर्दा उहाँहरू कोअपरेटिभमा आउन नसक्ने, हामीहरू उहाँहरूलाई भिजिट गर्न नसक्ने त्यस्तो अवस्था भएको हुनाले उहाँहरूले चाहिँ लोन लिन सक्नु भएको छैन। तर अहिलेसम्म 406 जना बहिनीहरूले चाहिँ कन्टिन्यू चाहिँ व्यवसाय लिइसक्नु गरिराख्नु भएको छ भनौँ।
जस्तै कतिपय अवस्थामा चाहिँ लोन लिने अथवा यस्तै किसिमको फन्डहरू सहकारी अथवा विभिन्न सङ्घ संस्थाबाट लिने र काम चाहिँ नगर्ने अथवा ठगीका घटनाहरू पनि कहिले कता यता कता सुन्ने पनि गरिन्छन्। तपाईँहरूको केसमा चाहिँ यस्तो छ या छैन, के छ?
हामीले चाहिँ यस्तो त अब कोही बहिनीहरू होइन, कोही कोही बहिनीहरू चाहिँ व्यवसाय सुरु गरेर उसलाई चाहिँ कन्टिन्यू गर्न नसकेको पनि हुनुहुन्छ बहिनीहरू, जुन चाहिँ व्यवसाय र त्यस्तो बहिनीहरूलाई चाहिँ हामीले व्यावसायिक सिप विकास तालिमहरू भनौँ होइन, फाइनेन्सियल लिटरेसी ट्रेनिङ, त्यस्ता ट्रेनिङहरू पनि दिन्छौँ। यदि हामीले लोन दिइरहेछौँ भने उहाँहरूलाई व्यवसाय गर्ने तरिकाहरू पनि सिकाउँछौँ, फाइनेन्सियल लिटरेसी ट्रेनिङ, व्यावसायिक सिप विकास तालिम भनौँ न, त्यस्तो ट्रेनिङहरू पनि दिन्छौँ। र केही बहिनीहरू सबै 406 जना बहिनीहरू र अहिले जुन अनगोइङमा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ, त्यो बहिनीहरू पनि सबै सक्षम, एकदम व्यवसाय गर्नमा सक्षम छन् भन्ने पनि छैन। जो गरिराख्नु भएको छ तिनीहरू बहिनीहरूबाट पनि गर्दा गर्दै छोडेको पनि हुनुहुन्छ कोही बहिनीहरू। तर पनि उहाँहरूले राम्रो लाएर फेरि ब्याक टु होइन, मेरो चाहिँ व्यवसाय अलिकति मैले चलाउन सकिनँ, तर म फेरि चाहिँ पुरै तिरेर, लोन तिरेर फेरि नयाँ लोन लिन्छु र म फेरि सुरु गर्छु भन्ने कुराहरू गर्नुहुन्छ र उहाँहरूले फेरि चाहिँ एक्सपान्सनको लागि पनि लिनु भएको छ र गरिराख्नु पनि भएको छ। र केही हदसम्म चाहिँ केही बहिनीहरू चाहिँ कन्टिन्यू, जस्तै कस्तो केसमा भनेपछि जस्तै मैले 16 देखि 34 उमेरको भने नि त, उमेरको कुरामा पनि जस्तै 16-17 वर्षको बालिका अब एसएलसी फेल भएर घरमै बसिरहेछ, यदि उसले चाहिँ केही गर्न सकिरहेको छैन, तर हाम्रो यो प्रोग्रामले उहाँलाई सपोर्ट गरिरहेछ भने उहाँ व्यवसाय त सुरु गर्नुभयो, इनकेस त्यो चाहिँ पछि गएर उहाँ बिहा गरेर जानुभयो, बिहा गरेर गइसकेपछि चाहिँ उहाँको बिजनेस चाहिँ घरको मान्छेले चाहिँ उहाँलाई अब नदिएको त्यस्तो केसहरू पनि छ होइन, नदिएको। तर नदिए पनि उहाँ फेरि बिहा गरेर अर्को ठाउँमा गइसकेपछि पनि यदि त्यो त स्टेमकै बहिनी हो नि त, स्टेमको बहिनी हो, यदि हाम्रै क्राइटेरियाभित्र, हाम्रै स्कुल स्टेमको स्कुल क्राइटेरियाभित्र छ भने त्यो बहिनीले फेरि पनि लोन लिएर फेरि व्यवसाय चाहिँ गरेको त्यस्तो केसहरू पनि छ। र कोही चाहिँ अब त्यस्तै आर्थिक कारण, अब पारिवारिक सपोर्ट नभएर पनि होइन, कसैको हस्बेन्डले सपोर्ट नगरेर कोही म्यारिड हुन्छ भने हस्बेन्डले सपोर्ट नगरिदिने, कसै त्यस्तो इनकेस थोरै मात्र छ, त्यस्तो केही छैन। तर गर्नेले चाहिँ एकदम राम्रो राम्रो व्यवसाय गरिराख्नु भएको छ बहिनीहरूले।
अब जस्तै यति बेला कोभिड-19को बेलामा एकदमै ठुलो चुनौती पनि छ र एकदमै ठुलो समस्या पनि छ र तपाईँहरूको परियोजनाको विषयमा हामीले बुझ्दाखेरि चाहिँ विभिन्न ठाउँबाट विभिन्न अब भनौँ न व्यवसाय गरिरहनुभएका महिलाहरूको प्रतिक्रिया एकदमै फिडब्याक एकदमै राम्रो छ। र अब यो बिचमा अथवा यो लकडाउनको बिचमा, कोभिड-19को बिचमा तपाईँहरूले कसरी काम गरिरहनु भएको छ, उहाँहरूको कामप्रति चाहिँ निगरानी कसरी गरिरहनु भएको छ, के छ अवस्था?
अब यो लकडाउन त अब देशैभरि विश्वव्यापी नै यस्तै छ होइन। अब हामीले अहिलेलाई चाहिँ आफ्नो कामभन्दा पनि अब यो सिचुएसनलाई पनि बुझ्नुपर्ने हुन्छ। यो बेला चाहिँ अब बहिनीहरूले जस्तै बिजनेस बन्द भयो, उहाँहरूको सानो सानो बिजनेस तर पनि बन्द भयो र बन्दको बेलामा हामीले चाहिँ केही स्याम्पलको रूपमा भनौँ न ठाउँ ठाउँको 4वटा कोअपरेटिभबाट चाहिँ कोअपरेटिभ मार्फत चाहिँ लोन छ नि त। यदि बहिनीहरूले बिजनेस गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ फोन थ्रु चाहिँ हामीले कन्ट्याक्ट गरेर के छ तपाईँहरूको स्थिति होइन, व्यवसाय के भइरहेछ, थुप्रै कुराहरू हामीले चाहिँ सर्वे भनौँ न फोनबाटै चाहिँ उहाँहरूसँग सोद्धाखेरि केही स्याम्पलको रूपमा लियौँ र पछि चाहिँ हामीले डिसिजन गऱ्यौँ। स्टेम मर्सी कोरले स्टेम परियोजनाले नै पछि के अरे यो 8% हो सहुलियत ब्याज दरमा भनेको थियो नि, वार्षिक 8% यसमा तिर्नुपर्छ बिना धितोको। तर अब पसलै नचलिसकेपछि त उनीहरूले ब्याज कसरी तिर्छ, कसरी लोन तिर्छ भनेर चाहिँ हामीले 8%बाट चाहिँ 5% चाहिँ 5% त अब सहकारीले आफ्नो व्यवस्थापन अफिस व्यवस्थापनको लागि गर्छ होइन, लिन्छ र 3% चाहिँ त्यो फन्ड फेरि जिटिएफ फन्डमा नै घुमिराख्ने कोष हो, त्यो फन्ड फेरि जिटिएफमै जम्मा हुन्छ। सो त्यो 3% फन्ड के अरे ब्याज चाहिँ हामीले के अरे उसलाई डिस्काउन्ट भनौँ अथवा होइन उ गरिदियौँ, तिर्नु पर्दैन भन्यौँ होइन, छुट गऱ्यौँ त्यसमा हामीले डिसिजन गर्दाखेरि। र थुप्रै बहिनीहरू यो सुनिसकेपछि जो लोन तिर्न आयो नि 3 महिनापछि जब लकडाउन खुल्यो, केही बिचमा यो खुल्यो फेरि बन्द भयो, खुलिसकेपछि थुप्रै बहिनीहरू चाहिँ लोन तिर्न आइसकेपछि उहाँहरू चाहिँ एकदम सरप्राइज भयो कि उनीहरूलाई थाहै भएन अब तिर्नुपर्ने ला 3 महिना भयो हामीले त पसल पनि खोल्न पाएको छैनौँ, यति धेरै अब हाम्रो लस भयो भनेपछि अनि ल त तपाईँको 2000 5000 तिर्ने ठाउँमा 3000 चाहिँ डिस्काउन्ट भएछ है तपाईँको, यसरी चाहिँ 3% चाहिँ छुट भएको छ भन्दाखेरि उनीहरू चाहिँ एकदम सरप्राइज भए। तपाईँ आफै पनि अब फिल्डमा जानुभएको छ होइन, अब बुझ्नुभयो होला सायद, त्यस्तो छ।
जस्तै अब अन्त्यमा अब एनजिओ आइएनजिओहरूको कामले चाहिँ पछिल्लो समय अलिकति ग्रामीण क्षेत्रमा त्यसै गरी अलिकति मान्छेको मानसिकतामा के छ भनेदेखि एनजिओ आइएनजिओहरू ठग्छन् बढी, अलिकति बढी आफ्नो स्वार्थपूर्तिका लागि मात्रै काम गर्छन् भन्छन्। तपाईँहरूले अब यति राम्रो काम अगाडि बढाइरहनु भएको छ, यो काम गरिरहँदा यो किसिमको सवाल, यो किसिमको प्रश्न, यो किसिमको विषयलाई चाहिँ कसरी लिनु भएको छ, कसरी एनालाइसिस गर्नुभएको छ यहाँले?
यो प्रश्न तपाईँले मात्र होइन, हरेकले जो भेट्छ अब समुदायमा गयो भने यो मात्र होइन डलर खान्छन् भन्ने कुरा, तर डलर हामीले देखेका छैनौँ, नेपाली पैसा नै खाने हो नि त हामीले, त्यो भन्ने कुरा चाहिँ भइरहेको छ। तर हामीले स्टेम परियोजना अब प्रोजेक्टमा त थुप्रैलाई भन्छन् होला, तर स्टेम परियोजनाकै मात्र कुरा गरौँ न होइन। स्टेम परियोजनामा चाहिँ म चाहिँ यो मर्सी कोरमा काम गरेको म लगभग 10-12 वर्ष हुन लाग्छ। आजसम्म मैले त्यस्तो कम्युनिटीमा हामीले प्रोग्राम गरेको समुदायमा नराम्रो तपाईँहरूले यस्तो गर्नुभएछ भन्ने कुरा चाहिँ आएको मैले पाएन। तर यो सुन्ने कुरा डलर हो, यो संस्थाहरूले यस्तो गर्छ, ठग्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। र त्यस्तो मैले पाएको छैन। र अहिले मर्सी कोरले चाहिँ जस्तै काम भन्ने होइन यो सिस्टम ल्याएको छ र त्यसमा चाहिँ कम्युनिटीको हामीले फोकल पर्सनहरू राखेको छौँ र त्यो चाहिँ डाइरेक्ट उहाँ चाहिँ हामीलाई पनि थाहा हुँदैन हामीले केही मिस्टेक गरेछौँ अथवा प्रोग्रामबाट केही मिस्टेक भइरहेछ भनेपछि डाइरेक्ट तपाईँहरूले त्यहाँ पनि भन्न सक्नुहुन्छ होइन। इमेलबाट उसको के अरे कम्प्लेन बक्स छ हाम्रो होइन, डाइरेक्ट फोन नम्बर पनि दिइरहेछ, प्रत्यक्ष छ सबैको ब्यागहरूमा जसलाई चाहिँ डिस्ट्रिब्युसन हामीले चाहिँ केही बहिनीहरूलाई जब लकडाउन खुल्यो नि केही बहिनीहरूलाई चाहिँ हामीले हाइजिन किट्सहरू जब पसल खुल्छ नि उहाँहरूलाई चाहिँ किन्ने पैसा पनि हुँदैन, किनभने उनीहरूको व्यवसाय नै बन्द भइसक्यो, व्यवसाय बन्द भएछ र पैसा हुँदैन, लोन तिर्ने त उनीहरूसँग पैसा छैन भने सामान किन्ने त्यो हाइजिन किट्सहरू किन्ने त कहाँबाट पैसा होला भनेर केही सहुलियत हामीले उहाँहरूलाई अब धेरै त होइन केही ग्लोभ्सहरू, मास्कहरू अनि सेनिटाइजरहरू होइन, अनि के अरे के अरे प्याडहरू होइन, त्यस्तोहरू चाहिँ एउटा ब्यागमा त्यो हाइजिन किट भनेर उहाँहरूलाई डिस्ट्रिब्युट गऱ्यौँ स्कुल पढ्ने बहिनीहरूलाई र आउट अफ स्कुल भनौँ न, स्कुल छोडिसकेको जो व्यवसाय गरिराख्नु भएको छ त्यो बहिनीहरूलाई चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यौँ। र यो उसमा चाहिँ भन्नेले चाहिँ भनिराखेका हुन्छ, तर आफूले चाहिँ आफू संस्थामा भर पर्ने कुरा हो र गर्छन् पनि। यो संस्थाले कुनै कुनै अब संस्थाले गर्दैन पनि भन्दैन, थुप्रैहरू केसहरू सुनिन्छ होइन, हामीले पनि सुनेका छौँ, देखेका छौँ, तर त्यो संस्थामा भर पर्ने कुरा हो, सबै संस्थाहरू चाहिँ गर्दैन यस्तो।
हस्, बडो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यस क्षेत्रमा आएर सामाजिक काममा युवाहरूको सहभागिताको विषयमा हामीले गरेको स्थलगत रिपोर्टिङका आधारमा विभिन्न महिला वर्ग, विभिन्न युवा वर्गहरू यति बेला आफूले आफै गर्नुपर्छ भन्ने मनसाय बनाएर विभिन्न व्यापार व्यवसायहरू गर्दै आएको कुरा पनि प्रष्ट बनाएका छौँ। र पछिल्लो समयको कुरा गर्ने हो भने कोभिड-19 कोरोना भाइरसका कारणले गर्दाखेरि देशको अर्थतन्त्र नै डामाडोल बनिरहेका बेला र भारत लगायत तेस्रो मुलुकबाट सयौंको सङ्ख्यामा युवाहरू नेपाल भित्रिरहेका बेला बेरोजगारीको समस्या पनि त्यत्तिकै मात्रामा देखिएको छ। र यसरी युवाहरू आफआफ्नै ठाउँबाट आफै आफै जागरुक हुने हो भने वास्तवमै बेरोजगारीको समस्या अन्त्य हुने निश्चित देखिएको छ। यस्तै विषयवस्तु र आर्थिक गतिविधिका विषयमा जान्नका लागि हामीलाई भने फलो गर्दै गर्नुहोला। आजको लागि कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।